आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी यो नवलपरासी जिल्लाको कुमारवर्ती सामुदायिक वनमा उपस्थित भएका छौँ। दर्शकहरूलाई मैले एउटा थोरै जानकारी गराउन के चाहेँ भने हाम्रो जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजले विभिन्न किसिमका समाजमा कामहरू गर्दै आउनुभएको छ, जुन समाजलाई राम्रो ज्ञान र सँगसँगै समाज उद्धारको लागि विभिन्न किसिमको कार्यक्रमहरू गर्दै आउनुभएको छ। रक्तदान शिविर, त्यसै गरी विभिन्न किसिमको गरिबहरूलाई खाद्यान्न, लत्ता कपडा आदिको व्यवस्था गर्ने उहाँले गरिरहनु भएको छ। त्यस्तै नशामुक्त समाज पनि एउटा समाजमा उहाँले गराइसक्नु भएको छ। त्यसै गरी आज एउटा वृक्षारोपण कार्यक्रम यहाँ सञ्चालन हुन गइरहेको छ। यो नवलपरासीको त्रिवेणी नजिक यो कुमारवर्ती सामुदायिक वनमा भर्खरै मात्र यहाँ सन्त रामपालजी महाराजको मङ्गलाचरण सुरु भइसकेको छ र यहाँ सयौँको सङ्ख्यामा भगतहरू उपस्थित हुनुहुन्छ र उहाँहरूले यहाँ वृक्षारोपण गर्ने कार्यक्रम अब सुरु गर्न गइरहनु भएको छ।
गणनायक वरदाना, कर अनुग्रह सोई पारस पद परवाना। आदि गणेश मनाऊं गणनायक देवन देवा, चरण कमल लौ लाऊं आदंत करूं सेवा।
यो पूर्ण ब्रह्म कबीर उपासक समाज नेपालको आयोजनामा हुन गइरहेको यो वृक्षारोपण कार्यक्रममा यहाँ हाम्रो नवलपरासी जिल्लाको संयोजक यहाँ हुनुहुन्छ, उहाँसँग थप केही जानकारी लिने कोसिस गर्दैछौँ। हजुर नमस्कार।
नमस्कार सत साहेब हजुर,
यहाँको शुभ नाम?
मेरो नाम राम विनोद दास।
यहाँ आज धेरैजना उपस्थित भएर यहाँ वृक्षारोपण गर्न लागेको हामीले पायौँ। यो खास कसको आयोजनामा र यो कसरी यो वृक्षारोपण गर्दै हुनुहुन्छ यहाँहरूले?
यो नवलपरासी जिल्लाको सुस्ता गाउँपालिका वडा नम्बर 2 मा रहेको कुँवरवर्ती वन उपभोक्ता समूहको आयोजनामा उहाँहरूले उपलब्ध राखेको बिरुवा हामी पूर्ण ब्रह्म कबीर उपासक समाज नेपालका हाम्रो जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको अनुयायीहरूद्वारा वृक्षारोपण गराइदिने लक्ष्य लिएर हामी वृक्षारोपण कार्यक्रम गरिरहेका छौँ।
के कति वृक्षहरू यहाँले रोप्ने गर्नुभएको छ, लक्ष्य लिनुभएको छ?
4 हेक्टेयरमा करिब हाम्रो 6 बिघा जग्गामा 4500 बिरुवा रोप्ने हाम्रो लक्ष्य छ।
यो वृक्षारोपण गर्नुपर्छ भन्ने खालको यहाँलाई प्रेरणा कसरी मिल्यो नि?
वृक्षारोपण हरियो वन नेपालको धन या तपाईँ यसो मानौँ न बिरुवा रोपेपछि हाम्रो पर्यावरणमा पनि राम्रो सुधार आउँछ, हाम्रो मूल पनि जोगिन्छ। खडेरीले गर्दा होइन जग्गाहरू बाँझो हुन गइरहेको छ, पानी नपरेर जङ्गल सब मासिएको छ। बिरुवा रोपौँ भने, जङ्गल लगाउँ भने हाम्रो पर्यावरण पनि बच्छ, हाम्रो मान्सुन पनि खेप्छ, हाम्रो देशमा पानी पनि पर्छ, जग्गा उब्जाउ हुन्छ, मूल फुट्छ, खोला नालामा पानी सुक्दैन भन्ने उद्देश्यले हामी यो कार्यक्रम ल्याएको हो।
यहाँले भनिहाल्नुभयो सन्त रामपालजी महाराजको अनुयायीहरू उहाँको प्रेरणाबाट यहाँ वृक्षारोपणको लागि आउनुभएको छ। सन्त रामपालजी महाराजले के वृक्षारोपण गर्न मात्रै जोड दिनुभएको छ अथवा समाजमा उहाँले अन्य पनि कुनै समाजको लागि कुनै योगदानहरू अन्य पनि गर्नुभएको छ? उहाँको बारे थप जानकारी यहाँले दिनु न।
जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीले वृक्षारोपण मात्रै होइन, समाजमा अनेकौँ विकृतिहरूलाई निर्मूल पार्ने लक्ष्य लिएर उहाँको मिसन अगाडि हाम्रो नेपालमा मात्रै होइन विश्वभरिमा अगाडि बढिरहेको छ। जस्तो दाइजो प्रथाको अन्त्य गर्नु, भ्रष्टाचार निर्मूल पार्नु, होइन समाजमा अरू थुप्रै नशामुक्त समाज बनाउनु, वृक्षारोपण गर्नु अनि शास्त्र अनुकूल साधना गराएर मोक्ष प्रदान गराउनु भन्ने यस्ता थुप्रै लक्ष्यहरू छ हाम्रो गुरुजीको।
यहाँको विचारको लागि धेरै धेरै धन्यवाद।
सतसाहेब नमस्कार।
हजुर नमस्कार।
नमस्कार,
यहाँको शुभ नाम?
मेरो नाम कृष्ण प्रसाद पन्त। म यो कुमारवती सामुदायिक वन समूहको चाहिँ सल्लाहकार तथा अनमोल कृषि सहकारीको अध्यक्ष पनि, म 74 सालको प्रतिनिधि पनि 74को। र हामी यो कुमारवती सामुदायिक वन समूहको आज वृक्षारोपण कार्यक्रममा यहाँ उपस्थित भएका छौँ र करिब यो 4 हेक्टर जमिनमा वृक्षारोपण गर्ने बजेट परेको छ, केन्द्रीय सरकारबाट विनियोजन भएको छ 5 लाख रुपियाँ।
त्यसलाई कन्टेन्सी काटेर 4,62,000 रुपियाँ परेको भन्ने कुरा छ। 6500 बिरुवा हामीले आज यहाँ रोप्ने कार्यक्रम छ। र मलाई यो एउटा गर्व जस्तो लाग्छ। वायु प्रदूषणका कारणले आज असार महिनामा पानी परेको छैन। वृक्ष यो चाहिँ तपाईँको वातावरण चाहिँ अशुद्ध भएर चाहिँ यहाँको क्लाइमेट चेन्ज भएको छ। त्यस कारणले पनि हामीले वृक्षरोपण रोप्न पर्ने आवश्यकता आएको छ। हरियाली बनाउन छ, यहाँको वातावरणलाई सुधार्नु छ। त्यस कारणले पनि वृक्षारोपण बिरुवा रोप्नका निम्ति बहुत महत्त्वपूर्ण छ यस घडीमा। त्यही कारणले यहाँको सामुदायिक वनले चाहिँ वृक्षारोपण, यो खाली जमिनमा वृक्षारोपण गर्ने कार्यक्रममा लागेको छ। म यो सामुदायिक वनको सल्लाहकारको समितिको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन्छु। र
यहाँले यसभन्दा पहिला पनि वृक्षारोपणको कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको थियो, पहिला पनि थियो कि थिएन?
पहिला पनि हामीले 2053 सालमा यो वृक्षारोपण गरेको यो तपाईँले देख्नुभएको छ। यो नाङ्गो थियो। 2046 सालको जुन बौद्धला आउने प्रजातन्त्र आउने बेलामा चाहिँ यहाँका बुटाहरू हठात काटिएर नाङ्गो भएको थियो। त्यति बेला पनि हामीले 2052 कि 53मा वृक्षारोपण गरेर हरियाली बनाएको यो देख्नुभएको छ। फेरि यो ठाउँ पनि खाली रह्यो। त्यस कारणले फेरि हामीले वन उपभोक्ता समिति गठन गरेर त्यसको कार्ययोजना बनाएर वन दर्ता गरेर सामुदायिक कुमारवती सामुदायिक वन स्थापना गरेर यसरी चाहिँ आधिकारिक बनाएर त्यसलाई चाहिँ विधान बनाएर यसलाई आधिकारिक बनाएर मूर्त रूप दिइएको छ।
धन्यवाद यहाँको विचारको लागि, धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद हजुरहरूलाई पनि नमस्कार।
बंदी छोड़ सतगुरु रामपाल जी भगवान जी की। छोड़ सतगुरु रामपाल जी भगवान जी की। बंदी छोड़ सतगुरु रामपाल जी भगवान जी की।
हजुर नमस्कार,
सर साहेब,
यहाँको परिचय पाउन।
मेरो नाम नरेश दास, विनय त्रिवेणी गाउँपालिका, वार्ड नम्बर 7, रानीनगर, नवलपरासी पूर्व म बस्छु र म सन्त रामपालजी महाराजजीको म एउटा शिष्य हुँ।
ए, तपाईँ कहिलेदेखि सन्त रामपालजीको शिष्य हुनुहुन्छ?
म 2017देखि रामपालजी महाराजजीको सानिध्यमा उहाँको शिष्य बनेर म चाहिँ लागेको छु।
आज चाहिँ यहाँ वृक्षारोपण गर्न भनेर आउनुभयो, यहाँले कति जति वृक्षारोपण गर्नुभयो अहिलेसम्म तपाईँ?
अहिले त मैले त्यही 10-12वटा गर्न भ्याएँ अनि यही अब गरिरहेको छु।
पेसाले यहाँले के गर्नुहुन्छ नि?
पेसाले म कृषि पनि गर्छु र छोराहरूले व्यापार गर्छन्।
तपाईँलाई यो वृक्षारोपण गर्नुपर्छ भनेर उति टाढाबाट यहाँ आउनुभएछ, अलिकति उमेरले पनि केही पाएको मान्छे देखिनुहुन्छ, यस्तो अलिकति गर्मीको समय पनि छ, कसरी यो प्रेरणा भएको तपाईँलाई यहाँ आएर वृक्षारोपण गर्न पाए हुँदो भन्ने कसरी प्रेरणा जाग्यो?
सन्त रामपालजी महाराजजीको चाहिँ अनुकम्पा, उहाँको प्रेरणा, उहाँको आदेश र सत्सङ्गको माध्यमबाट पनि हामीले चाहिँ विश्व कल्याणको चाहिँ कार्यक्रममा सन्त रामपालजी महाराजजी लाग्नु भएको छ। उहाँले आफ्ना चाहिँ सम्पूर्ण विश्व मानवका चाहिँ कल्याणको लागि विभिन्न किसिमका कार्यक्रम चलाउनु भएको छ, जसमा नशामुक्ति एउटा अभियान छ, त्यसपछि दहेज मुक्त विवाहको चाहिँ अभियान छ, अनि भ्रष्टाचार मुक्तिको अभियान छ, त्यस्तै रक्तदान अनि अन्नदान अनि गरिबहरूलाई चाहिँ निःशुल्क भोजन व्यवस्था, आवास लगायतका विभिन्न किसिमका कार्यक्रम र समय समयमा चाहिँ निःशुल्क भण्डारा, विशाल भण्डाराहरूको कार्यक्रम पनि गर्नुहुन्छ। त्यसै अन्तर्गत विश्व पर्यावरणमा चाहिँ यो अहिलेको अवस्थामा विश्व पर्यावरण दूषित भएको उद्देश्य थाहा उहाँलाई ज्ञात छ। उहाँले चाहिँ उहाँको आदेशअनुसार सम्पूर्ण मानव जगतको कल्याणको लागि यो चाहिँ प्रदूषणलाई चाहिँ अलि समाप्त गर्नको लागि यो बिरुवा वृक्षारोपण कार्यक्रम सहयोग हुने हुनाले सोही आदेशअनुसार हामीले चाहिँ सम्पूर्ण भारत नेपालका विभिन्न ठाउँहरूमा यो कार्यक्रम सञ्चालन भइआइरहेछ। पहिलेदेखि भएछ, अब पनि भइरहेछ, आगामी दिनहरू पनि यो कार्यक्रम सञ्चालन हुनेछ भन्ने गुरुदेवको आदेश छ।
भनेपछि यहाँले त्यो सन्त रामपालजी महाराजले गरेको योगदानको कुरा गर्दै गर्दाखेरि आज विश्वमा विभिन्न किसिमको चाहिँ विकासले धेरै माथि फड्को मारिसकेको अवस्था छ। यो अवस्थामा आइपुग्दाखेरि केवल एउटा सन्त रामपालजी महाराज मात्रै हुनुहुन्छ कि यस्तो ज्ञान दिने र एउटा मान्छेलाई गर्नुपर्छ, समाजमा सुधार गर्नुपर्छ भन्ने एउटा प्रेरणा जगाउने उहाँ मात्र त्यस्तो सन्त हुनुहुन्छ, अरू कोही पनि छैन? यहाँलाई के लाग्छ?
हेर्नु, विकासले विनाश पनि निम्त्याइरहेको छ। विभिन्न किसिमका चाहिँ अब विस्फोटक वस्तुहरू चाहिँ निर्माण भइरहेको छ र चाहिँ त्यसको लागि त्यो चाहिँ जुन चाहिँबाट पर्दा यो विश्व वातावरण चाहिँ प्रदूषित भइरहेको छ र त्यही अनुसार यो चाहिँ यो कार्यक्रम उहाँले सञ्चालन गर्नुभएको छ। एउटा सन्त कुनै ठाउँको लागि हुँदैन, सम्पूर्ण विश्व मानव कल्याणको लागि सन्त रामपालजी महाराजजीको यस धरामा चाहिँ अवतरण भएको छ र जसले उहाँको पुस्तक सत्सङ्ग ज्ञान र बडा विभिन्न माध्यमबाट उहाँलाई चाहिँ जान्यो, ऊ अनन्त अन्यन्य भक्तिको साथ उहाँको शरणमा छ र उसले चाहिँ सन्त रामपालजी महाराजजीको हरेक आदेशलाई हरेक चाहिँ सेवा चाहिँ गर्दै अगाडि बढिरहेका छौँ हामी सबै भगत समाजहरू।
सन्त रामपालजी महाराजलाई नै यहाँले यति धेरै जोड दिएर कुरा गर्दै गर्दाखेरि के यहाँ विश्वमा अरू कुनै सन्त छैनन् त्यस्तो केही मानव समाजको उद्धारको लागि त्यस्तो यहाँले देख्नु भएन?
होइन, केही केही होलान्, तर जुन हिसाबले चाहिँ यो निस्वार्थ निःशुल्क भावनाले चाहिँ उहाँले जुन यो गराइरहनु भएको छ आफ्ना भगतजीहरूको माध्यमबाट, आफ्ना शिष्यहरूको माध्यमबाट, अन्य साधु सन्त महात्माहरूले चाहिँ पैसालाई व्यापारको रूपमा आफ्नो संस्था चलाइरहेका छन्। उनीहरूले चाहिँ आफ्नो स्वार्थको लागि धेरै चाहिँ मठ मन्दिरहरू चलाइरहेको छन्, तर निःशुल्क चाहिँ हिसाबले निस्वार्थ भावनाले सन्त रामपालजी महाराजले विश्व कल्याणको लागि जो उहाँको अभियान अगाडि बढिरहेको छ त्यो सायद विश्वमा कुनै अन्य सन्तबाट पहिले पनि भएको थिएन, अब पनि हुनेवाला छैन जस्तो लाग्छ मलाई।
यहाँले धेरै राम्रो विचार दिनुभयो, यहाँको विचारको लागि धेरै धेरै धन्यवाद।
सत साहेब, बन्दीछोड सद्गुरुदेव भगवान रामपालजी महाराजजी की जय हो।
दर्शकवृन्द, भर्खर मात्रै वृक्षारोपण गरिसकेर यहाँ लामबद्ध रूपमा खडा हुनुभएको छ। उहाँहरूले भर्खर लगभग अन्त्य अन्त्यतिर आइसक्नु भएको छ र अझै पनि केही मात्र बिरुवा उहाँहरूको हात हातमा रहेको छ। महाराजको जयकारा लगाइरहनु भएको छ उहाँहरूले। झन्डै 2 घन्टा भइसकेको छ वृक्षारोपण गर्दा गर्दै केही यसो थकित अवस्थामा पनि उहाँहरू केही रेस्ट गरेको अवस्था पनि हो। अहिले बिरुवा हात हातमा लिएर फेरि पुनः उहाँहरू लगाउने तयारीमा हुनुहुन्छ। जयकारा लगाउँदै गर्दै उहाँहरू फिल्डमा फेरि हिँड्दै गरेको यो अवस्था हो। अत्यन्त मनोरम दृश्य छ यहाँ दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ। पहाड पनि देख्न सक्नुहुन्छ, माथिपट्टि एकदमै जङ्गल पनि छ र तलपट्टि जङ्गलको फेदीपट्टिमा एउटा ठुलो एकदम ग्राउन्ड जस्तो ठाउँमा यहाँ वृक्षारोपण भएको अवस्था हो। यो वृक्षारोपणको कार्यक्रम को रिपोर्टिङ गर्न गइरहेका छौँ र उहाँहरूले अहिले पनि रोप्दै हुनुहुन्छ र अब केही समयको अन्तरालमा यो वृक्षारोपण कार्यक्रम अन्त्य हुनेछ। यहाँहरूले देखिरहनु भएको छ दर्शकवृन्द। यहाँ उपस्थित हुँदै गर्दा यहाँ सामुदायिक वनको अध्यक्ष यहाँ हाम्रो अगाडि हुनुहुन्छ, उहाँसँग थप जानकारी लिने कोसिस गर्दैछौँ। हजुर नमस्कार।
नमस्कार, मेरो नाम नारायणी देवी ढकाल।
यहाँ चाहिँ यो उपभोक्ता सङ्घको के हो अध्यक्ष?
हजुर, म यस उपभोक्ता समूहको अध्यक्ष हो।
यहाँहरूको आयोजनामा आज यहाँ वृक्षारोपण कार्यक्रम सञ्चालन हुन गइरहेको छ, यहाँलाई कस्तो अनुभव भइरहेको छ?
आज यो हामीले यो सामुदायिक वन कुमारवटी सामुदायिक वनले वृक्षारोपण गर्न आयोजना गरेकोमा यहाँहरूको साथ सपोर्ट र सहयोग पाउँदाखेरि हामीलाई एउटा हृदयदेखिबाटै एउटा उमङ्ग भइरहेको छ र अब यो कार्यक्रम के कस्तो रहेछ भन्ने बारेमा पनि हामीले पनि अलिकति विस्तृत रूपमा बुझेर हामी पनि अब यस्तै सेवातिर लाग्दा हुने रहेछ कि भन्ने अलिकति अनुभव मैले।
यहाँ सामुदायिक वनको अध्यक्ष रहेछ, अझ अध्यक्षको हैसियतले यहाँले कुरा गर्दाखेरि कति जति बिरुवा यहाँ आज यहाँ वृक्षारोपण गर्ने हाम्रो कार्यक्रम छ?
हाम्रो यो कुल वृक्षारोपण गर्ने त हाम्रो 6400 वृक्षारोपण 4 हेक्टर जमिनमा लगाउने हाम्रो योजना लगभग हामीले 2000 जति लगाइसकेका छौँ र अब हाम्रो 4400-4500 बिरुवा हाम्रो लगाउन बाँकी छ। हामीले यो खाडल खन्ने कार्य चाहिँ हाम्रो सम्पन्न भइसकेको छ र हामीलाई यो जिल्ला डिभिजन वन कार्यालयले सङ्घबाट 5 लाख रुपियाँको विनियोजित बजेटबाट विनियोजित गरेको थियो र 5 लाखमा कन्सल्टेन्सी काटेर 4,62,000मा हामीले यो कार्य सम्पन्न गर्ने हाम्रो योजना रहेको छ।
र त्यसमा तारबार सहितको यो योजना रहेको छ र वृक्षारोपणलाई हामीले अलिकति सहयोग मार्फत अलिकति बढीसम्म हामीले रोप्न सक्छौँ कि भन्ने हाम्रो धारणाले गर्दा हामीले अलिकति यो घेराउलाई तारबारप्रति हामीले पैसा खर्च गरेर वृक्षारोपणलाई हामीले सहयोगको माध्यमबाट रोप्दै आएका छौँ।
झन्डै यहाँको भनाइअनुसार 4 देखि 5 हजार बिरुवा आज रोपण गरिँदैछ। यहाँ कुन कुन प्रजातिका बिरुवाहरू यहाँहरूले रोप्नलाई गर्दै हुनुहुन्छ, अनुमति दिँदै हुनुहुन्छ?
धन्यवाद। हामीले चाहिँ यहाँ बेल प्रजाति, अमला, खयर अनि सफेता भन्ने एउटा रुख हुँदो रहेछ त्यो, र टिक भन्ने जातको बिरुवाहरू हामीले यहाँ र कता इमिली पनि छ भन्ने जानकारी मैले पाएको छु।
यस्तो आज तपाईँले यो वृक्षारोपणको कार्यक्रम गर्दै गर्दा यहाँ सन्त रामपालजी महाराजको अनुयायीहरू यहाँ सयौँको सङ्ख्यामा उपस्थित हुनुहुन्छ। यो देख्दै गर्दाखेरि यहाँलाई कस्तो अनुभव भएको छ आज?
आज यो मास देख्दाखेरि मलाई कता कता एकदम हौसलाको अनुभूति भएको छ र यस्तै तरिकाबाट हामीले यो वातावरणलाई संरक्षण गर्नका लागि र यो पर्यावरणलाई हामीले जोगाउनका निम्ति हामी पनि यसमा सहभागी भएर लाग्न पाए हुन्थ्यो कि भन्ने अनुभूति मैले गरेको छु।
भनेपछि यहाँ जुन सन्त रामपालजी महाराजको शिष्यहरू आएर यहाँ वृक्षारोपणमा सहभागी हुनुभएको छ, त्यसको लागि यहाँले त्यहाँ उहाँहरूप्रति आभारी हुनुहुन्छ, उहाँहरूप्रति आभार व्यक्त गर्न चाहनुहुन्छ।
हजुर, एकदम धेरै धेरै आभारी र आभार व्यक्त गर्न पनि चाहन्छौँ हामी।
धन्यवाद यहाँलाई जानकारीको लागि।
हस्, नमस्कार।
सबैले यहाँ हजुरले देख्दै हुनुहुन्छ एकजना यहाँ सन्त रामपालजी महाराजको अनुयायी, उहाँले एउटा बिरुवा रोप्दै गर्नुभएको छ। उहाँले व्यवस्थित रूपमा प्लास्टिक खोलेर दर्शकवृन्द यहाँहरूले देख्न सक्नुहुन्छ टाढा टाढासम्म भक्तात्माहरूले वृक्षारोपणको कार्यक्रम गरिरहनु भएको छ। हामीले टाढा टाढाको दृश्य देखाउने कोसिस गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, आज हामीले यो कुमारवर्ती सामुदायिक वन उपभोक्ता समूहले आयोजना गरेको यो वृक्षारोपण कार्यक्रम, जसमा सन्त रामपालजी महाराजका अनुयायीहरू झन्डै 200को हाराहारीमा उपस्थित हुनुहुन्थ्यो र उहाँहरूले यो झन्डै 5000को हाराहारीमा वृक्षारोपण सम्पन्न गरिसक्नु भएको छ। र यो वृक्षारोपणको दौरानमा यो सामुदायिक वनका अध्यक्ष लगायत यहाँका व्यक्तित्वहरूसँग पनि हामीले केही जान्ने, उहाँसँग केही इच्छा प्रश्नहरू राखेका पनि थियौँ र उहाँहरूले अत्यन्त खुसी र एउटा गौरवको कुरा उहाँले हामीलाई बताउनु भयो कि यो सामुदायिक वनमा यसरी हामीले एकाएक वृक्षारोपण गर्छौँ भनेर एउटा सन्त रामपालजी महाराजका अनुयायीहरूले यसरी आएर यहाँ वृक्षारोपण गर्नलाई जुन सहयोग गर्नुभयो, सद्भाव राख्नुभयो, यसबाट हामी अत्यन्त खुसी भएका छौँ र यसमा हर्षित छौँ। र यस्ता सहयोगी कामहरू यहाँहरूको जुन एउटा धार्मिक संस्थाले गरेको भनेर उहाँहरूले एकदमै प्रशंसा पनि गर्नुभएको छ। र आउँदा दिनहरूमा यस्ता कामहरू गर्नलाई यहाँहरूले धेरैभन्दा धेरै अवश्य पनि हामीले सहयोग गर्नेछौँ र यस्ता कामहरू हुनुपर्छ। यो धार्मिक संस्था अत्यन्त राम्रो रहेछ र आउँदा दिनमा हामीहरू पनि यसमा जोडिने प्रयास गर्नेछौँ। अत्यन्त खुसी लाग्यो भनेर उहाँहरूले आफ्नो खुसी अलि व्यक्त गर्दै हुनुहुन्थ्यो। र यहाँ सम्पूर्ण अनुयायीहरू आएर सन्त रामपालजी महाराजको ज्ञान बुझेर यसरी एकाएक स्वतः स्फूर्त रूपमा चाहिँ आएर यो सामुदायिक वनमा वृक्षारोपण गरेर सक्नुभएको छ र यसरी नै यो आजको वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ भन्दै आजको यो रिपोर्टबाट यहीँ बिदा लिन चाहन्छु। हस्त, नमस्कार।